जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन।
नुन पचेन चर्के भयो।
सबैले आफ्नो 110% दिनुभएको छ र हाम्रो सपना थियो कि सबै क्यारेक्टर हिट होस्, फिल्मको कथा मन पराइदियोस् र आज दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। एउटा एउटा क्यारेक्टर हिट छ।
फेस हेर्दा तपाईँको यस्तो माया लाग्दो छ होइन, केटीहरू त पछि लाग्नुपर्ने यार, कुट्न आउँछन्, किन होला त्यस्तो भन्ने फिल भएन तपाईँलाई चाहिँ?
होइन, त्यो त क्यारेक्टरलाई पत्याइदिनु भयो नि त उहाँहरूले, त्यही भएर हो। अब यतिकै चाहिँ खासमा त्यो इन्सिडेन्ट भयो। अनि कोही कोही चाहिँ अब जसले मन पराउनु हुन्न त्यस्तो कस्तो नराम्रो रोल गरेको साला रेपिस्ट यस्तो यस्तो भनेर गएको नि सुनेँ मैले होइन।
अहिले अब समीरसँगदेखि लिएर सबैसँग ऊ जस्तै हिरो भनेर दाजिराख्नु भएको छ होइन, त्यो चाहिँ तपाईँलाई के लाग्छ? त्यो कुरामा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन, त्यो अब अडियन्सहरूले माया गरिदिनु भएको त्यो भनेको मलाई त्यो एज अ कम्प्लिमेन्टै लिन्छु म। कम्पिटिसन भन्छौँ नि एकअर्कामा, हामी इन्डस्ट्रीमा रहेर हामी किन अरूसँग, हामी आफै आफै किन जुझ्ने भने हामी आफै आफै जुझ्छौँ अनि भोलि गएर कुनै बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ। बरु हामी सबै मिलेर एउटा ठुलो प्रोजेक्ट गरौँ, राम्रो गरौँ, हाम्रो फिल्म बरु बाहिर लिएर जाउँ न सबै मिलेर भन्ने।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
बवाल फिल्म, बवाल एक्टिङ, त्यो स्टोरी सब बवाल छ। We are waiting for part 2।
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो?
राम्रो छ, राम्रो छ।
राम्रो छ, राम्रो छ। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम बवाल।
के मन पर्यो? सर कस्तो लाग्यो?
दामी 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 दामी। पार्ट 2 चाहियो, पार्ट 2। सबै मन पर्यो, सबै मन पर्यो।
100 किलो सुन चाहियो, सुन पाटो सुन चाहिन्छ क्या अब।
पार्ट 2 सुन एकदम बवाल छ, एकदम एकदम बवाल बवाल।
हामीलाई सुन चाहियो बस।
सुन चाहिँ किन चाहियो?
अब के गर्ने थाहा
भनेको क्या त्यो देशमा त्यस्तै चलिरहेको छ नि त आजकल एयरपोर्टमा।
कतै तपाईँहरूलाई आफ्नै बिहे गर्नलाई सुन चाहियो त होइन?
हुन सक्छ, हुन सक्छ। होइन, त्यस्तो होइन, त्यस्तो होइन। मतलब यस्तो
भयो मलाई पचेन। बबाल बबाल अनएक्सपेक्टेड थियो के, नसोचे भन्दा पनि राम्रो। नुन पचेन चर्के भयो।
राम्रो लाग्यो एकदम।
धेरै राम्रो।
के कस्तो लाग्यो? पश्चिमबाट बबाल।
Very nice.
के मन पर्यो?
एक्टिङ।
आमा कस्तो लाग्यो?
सही सही बेस्ट।
कस्तो लाग्यो?
एकदम राम्रो।
के मन पर्यो सर हजुरलाई फिल्मको?
गाड दाइ।
एकदम राम्रो।
एकदम राम्रो छ मुभी, बिचमा कमेडी पनि छ, एक्सन पनि छ, एकदम राम्रो लाग्यो।
एकदमै राम्रो।
हिरो बवाल छ, अरू ठिकै छ। हिरो पहिलेदेखि बवाल हो।
नेपालकै दामी दामी मुभी।
एकदम राम्रै, एकदम बेस्ट। जस्तो यस्तो त नेपालीमा कहिले हेरेको थिएँ नि, त्यस्तो सिनहरू हेर्न पाएँ। एक्सन मुभी एकदम इन्डियन मुभी जस्तो हेर्न फिल आयो। एकदम हलिउड बलिउडको पनि राम्रै रहेछ हाम्रो नेपालमा पनि। अब दिन प्रतिदिन योभन्दा राम्रो मुभीहरू आओस् यस्तै एक्सन खाले। त्यो एकदम इन्टरटेनमेन्ट और एक्सन मुभी छ, एकदम दामी मुभी रहेछ।
एकदम खतरा।
मुभी चाहिँ एकदमै बवाल लाग्यो, धेरै राम्रो थियो।
हिरो मन पर्यो कि हिरोइन?
हिरोइन, हिरोइन, मलाई हिरोइन मन पर्यो।
ए आउन, हिरोलाई भेटेर के भन्नुभयो तपाईँले?
उहाँको
भेटेकै छैन। भेट्नु भएको छैन?
होइन, भेटेर त्यति राम्रोसँग।
ए भेट्नु भएन। के भन्न मन छ सुशीलजीलाई भेटेर?
उहाँको एक्टिङ चाहिँ धेरै राम्रो थियो।
आफ्नो प्रचार
होइन, धेरै राम्रो लाग्यो, उहाँको एक्टिङ धेरै राम्रो थियो। अनि कन्सेप्ट पनि राम्रो थियो मुभीको, एकदम राम्रो भएको छ। Waiting for part 2।
सरलाई कस्तो लाग्यो?
आउटस्ट्यान्डिङ।
तपाईँ त इन्टरनेसनल भान्जा भइसक्नुभयो।
नेसनल भान्जा भयो।
सबैको भान्जा।
हजुर, एकदम जे भन्नुहुन्छ त्यही म स्वीकार्छु।
अब बाटोमा चाहिँ अलिक बची बची हिँड्नुपर्छ जस्तो लाग्छ होला। फेरि दुईटा अरू अरू बाटोमा नि भेट्ला फेरि चड्कन, मास्क लगाएर चाहिँ हिँड्ने बेला भयो त। हजुर, होइन एकदमै हाम्रो उद्देश्य भनेको हाम्रो फिल्मको कथा र सबै क्यारेक्टर हिट होस् भन्ने हाम्रो चाहना थियो। किनभने सबैले एकदम मेहनत गरेको छ। हाम्रो पृथ्वी म्यानदेखि लिएर हाम्रो गार्ड दाईदेखि लिएर हाम्रो भान्जादेखि लिएर सबैको एकदमै मेहनत थियो यो फिल्ममा। हाम्रो डिरेक्टरकोदेखि लिएर हामीले 2 वर्ष त्यतिकै लिएको होइन यो फिल्मको लागि। सबैले आफ्नो 110% दिनुभएको छ र हाम्रो सपना थियो कि सबै क्यारेक्टर हिट होस्, फिल्मको कथा मन पराइदियोस् र आज दर्शकहरूले एकदमै मन पराइदिनु भएको छ। एउटा एउटा क्यारेक्टर हिट छ। म सबैकोबाट म एकदम खुसी छु मनैबाट एकदमै। हजुर हजुर
अहिले हाम्रो रमाइलो नै भइरहेको छ, किन फर्स्ट मेरो फर्स्ट मुभी हो नि त, त्यही भएर ए हस् यो फर्स्ट मुभी भएर कस्तो हुन्छ जस्तो लागिरहेको थियो। तर जस्तो रमाइलो भइरहेको छ अहिले प्रतिक्रिया सुन्दाखेरि चाहिँ होइन, सबैले मन पराउनु भएको छ। जस्तो
रेस्पोन्स पनि राम्रो आइरहेको छ हाम्रो होइन, रेस्पोन्स पनि राम्रो छ। जस्तो हामीले सोचेको थिएँ राम्रो आउँछ त्यस्तै बढ्दै गइरहेको छ बिस्तारै बिस्तारै, अरू ठाउँहरू पनि गइरहेछ हाम्रो रेस्पोन्सहरू नै। अब आफूलाई ठुलो पर्दामा हेरेर पनि खुसी पनि लागिरहेको छ, किनकि हाम्रो फर्स्ट मुभी होइन, अनि हामीले 2 वर्ष यत्रो टाइम दिएर पनि गरेका छौँ, अनि आफूलाई त्यो ठुलो पर्दामा राम्रो गरेको देख्दा त अत्यन्त खुसी लागिरहेको छ।
मेहनत गर्ने सुनौँ न, कतिको मेहनत गर्नु पर्यो, किन उहाँहरूले त सोधिएको एक्सनमा पनि मेहनत गरेको भनेर तपाईँहरूको पनि कतिको
लगभग 1 महिना जति हामीले ट्रेनिङ नै गरे हो कि, पुरै टिमै हामीले ट्रेनिङ नै गरे हो क्या एक्सनमा। अनि त्यतिखेर कतिजना इन्जोर पनि भएको छ, कतिजनाको मुस्किया केही केही भएको पनि छ, सुशील दाईको औँला पनि गएको रहेछ होइन, धेरै पनि भाषा चाहिँ भाषा छैन, मेरो चाहिँ खुट्टा अलि खुट्टामा चाहिँ लागेको थियो अलिकति, त्यही हो फर्स्ट, त्यही भएर।
यता सरको पनि सुनौँ न एक्सपिरियन्स सर, कस्तो रह्यो ओभरअल आजको दिनसम्मको?
मेरो दामी भयो।
हो, कस्तो पाइराख्नु भएको छ, के अरे कस्तो कस्तो कमेन्ट्सहरू पाइराख्नु भएको छ तपाईँले पर्सनली चाहिँ?
हजुर, कमेन्ट भन्दा गाली त त्यस्तो त आएको छैन, तर मलाई चाहिँ जो यस्तो एक्सन स्टारसँग काम गर्न पाएँ नि त, अनि उहाँलाई हेर्न आएर हामीलाई पनि चिन्यो नि त, त्यो चाहिँ हरिब लाग्यो क्या।
त्यही भएर तपाईँले सुशीलजीलाई छोड्नु नै भएको छैन किन?
कहाँ छोड्ने, अनि उसलाई हेर्न अनि मलाई हेर्छ त। अनि
सरको पनि एक्सपिरियन्स।
मलाई चाहिँ कस्तो लाग्यो भने हामीले 2 वर्ष दाइले भन्नुभएको छ, 2 वर्ष हामीले मिहिनेत गरेको थियौँ मुभीको लागि, त्यो चाहिँ आज रिजल्ट आएको छ होइन। यति दर्शकहरूले माया गरिदिनु भएको छ, एकदमै खुसी छौँ। हाम्रो सम्पूर्ण टिमलाई म धन्यवाद दिन चाहन्छु होइन, यो स्थानमा ल्याउनु होइन हाम्रो 2 वर्षको मेहनत। अनि म एउटा इभेन्ट चाहिँ के भन्छु भने हामी एक्सन सिक्वेन्स गर्दाखेरि दाइको प्र्याक्टिस गर्दाखेरि दाइको हात भाँचेको थियो। अनि एउटा हाम्रो एक्सन सिक्वेन्स त्यो टनलभित्रमा एउटा सिक्वेन्स के छ भने त्यसमा रोलिङ हानेर चाहिँ बम फाल्नुपर्ने सिनारियो छ क्या। त्यसमा चाहिँ मैले चाहिँ लगभग 60 चोटिभन्दा पनि बढी रोलिङ गराएको थिएँ कि एक टेकको लागि हो क्या त्यो। अनि त्यो हाम्रो सम्पूर्ण टिमको एनर्जी त्यो 60 टेक लिँदाखेरि नै लाइक सबैको एनर्जी त्यति नै बरकरार थियो। अनि त्यो चाहिँ लाइक देखियो आज सिनेमामा। त्यसको लागि चाहिँ सम्पूर्ण टिमलाई धन्यवाद, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
ओके, यता सर के भइरहेछ हजुरको चाहिँ?
हजुर, एकदम राम्रो भइरहेछ। हामीहरू गइरहेछौँ हल भिजिटहरूको, दर्शकहरूको प्रतिक्रिया लिन पनि हामी गइरहेछौँ र एकदमै एक्साइटमेन्ट र एकदमै पोजिटिभ रेस्पोन्सहरू हामीले पायौँ होइन। अब हाम्रो जुन चाहिँ एक्सन सिक्वेन्सेसहरू थियो, आफ्नो पर्फर्मेन्सेस देखाउने एउटा प्लेटफर्म, एउटा ठाउँ पाइयो होइन, which we are really grateful for. अनि सुशीलजीसँग पनि एउटा होइन एउटा सेम प्लेटफर्ममा काम गर्न पाउँदाखेरि उहाँको एक्सपिरियन्सेसहरू पनि हामीले धेरै कुराहरू सिक्ने मौका पाएँ यहाँबाट। सो यस, एकदम राम्रो फिडब्याक दिनुभएको छ, अडियन्सेसहरूले हामीलाई welcome गर्नुभएको छ, त्यसमा हामी धेरै नै खुसी छौँ। Thank you so much.
Okay,
गाड दाइ,
कोही केटी त हुनुहुन्न नि यहाँ, नत्र लुकाइदिनु पर्यो।
होइन, म फेरि रियलमा त्यस्तो छैन नि फेरि।
होइन लुकाउनु पर्छ कि नै पछाडि, त्यही भएर हेर्नु कोही अगाडि आउनु भएको छैन, सब पछाडि
सब डराएको हो।
त्यही भएर।
होइन, एकदम एकदम राम्रो भएको छ होइन, सबैले मन पराइदिनु भएको छ गाड दाईको क्यारेक्टरलाई होइन, सबै क्यारेक्टरहरूलाई एकदम सानसानो क्यारेक्टरहरूलाई पनि मन पराइदिनु भएको छ दर्शकहरूले होइन। अनि हामी सुशील दाई जस्तो स्टारसँग हामी खेल्न पाउँदा हामी एकदम खुसी भएको छौँ। अनि हाम्रो बिकी सरलाई एकदम धन्यवाद भन्न चाहन्छु किन मलाई यो रोलको लागि सिलेक्ट गर्नुभयो होइन।
हजुर हजुर,
अनि एकदम खुसी भएको छु कि यो खुसी बयानै गर्न एकदम गाह्रो भएको छ।
खुसीको उसमा भावुक पनि हुन थालिसक्नु भयो होइन, भावुक हुनु पर्दैन, खुसी हुनुहोस्, किनभने फिल्मलाई यति धेरै मन पराइराख्नु भएको छ होइन।
हजुर हजुर हजुर।
ओके, यता सुशीलजी आउट अफ भ्याली पनि घुमेर आउनुभयो, कस्तो कस्तो पाउनुभयो त बाहिरतिर चाहिँ?
म आज यहाँ पनि यहाँ अडियन्सहरू हुनुहुन्छ, यहाँ भ्याउनुपर्छ, सबै टिम आउँदै हुनुहुन्छ भनेर म डाइरेक्ट चितवनबाट यता आएको। यसको यो त्यो पनि यति गाह्रो भयो कि बाटोमा जाम। मैले फ्रेङ्कली भन्नुपर्दा हामी गाडीबाट सीतापाइला आयौँ, चितवनबाट बिहान हिँडेर सीतापाइला पुग्यौँ। यहाँ लेट हुन्छ भनेर त्यहाँबाट पठाउ लिएर गाडीमा जाम हुन्छ भनेर बाइकमा फेरि बानेश्वर आएर बानेश्वरबाट यहाँ आएको।
वा
पुरै एकदमै एकदमै हेक्टिक, एकदमै हतार हतार जामसाममा। तर मलाई आजको अडियन्सहरू देखेर एकदमै मजा आइरहेछ भनौँ न। हामी सबै टिम आज म अस्ति आउनु पाएन हिजो अस्ति, तर आज फेरि सम्पूर्ण टिमसँग बसेर यसरी अडियन्सहरूसँग इन्टरेक्सन गर्दा एकदमै खुसी लागिरहेछ मलाई।
जस्तै त्यो क्राउड जब चियर गरिरहनु भएको थियो अघि एकछिनसम्म त क्राउडको हुटिङ एकदम धेरै भइरहेको थियो होइन, त्यो बेलामा चाहिँ कस्तो फिल भयो त्यो चाहिँ सुनौँ न एकचोटि।
त्यो बेला कस्तो बेला भने मलाई लिटरली गुजबम्प आइरहेको थियो, काँडाहरू उम्रिरहेको थियो, त्यो एनर्जी भनौँ न, त्यो चिच्याउँदा एनर्जी जस्तो थियो नि अडियन्सहरूको, मेरो त काँडा उम्रेर म एकछिन त के भनौँ भनौँ जस्तो भइरहेको थियो खासमा। तर दामी एक्सपिरियन्स हो त्यो चाहिँ, दामी एक्सपिरियन्स हो
उहाँलाई पनि सोधौँ न होइन, सबैजनाले एक हिसाबले गाली पनि त गरिरहनु भएको छ होला होइन, माया पनि गरिरहनु भएको छ अभिनयको, कस्तो लाग्दो रहेछ त अलिकति अब हिरो सँगसँगै आफूलाई पनि त्यही अनुसारले माया पाइरहँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ त?
डेफिनेटली खुसी नै लाग्छ नि होइन। अब लिड एक्टरले जसरी खुसी पाउनु भएको छ, हामी सबैलाई त्यसरी नै खुसी दिँदाखेरि, not only me होइन, सबैलाई सबै क्यारेक्टरलाई त्यसरी नै माया गरिदिँदाखेरि खुसी नै लाग्छ। अब अहिले खुसी नै छु।
फेस हेर्दा तपाईँको यस्तो माया लाग्दो छ होइन, केटीहरू त पछि लाग्नुपर्ने यार, कुट्न आउँछन्, किन होला त्यस्तो भन्ने फिल भएन तपाईँलाई चाहिँ?
होइन, त्यो त क्यारेक्टरलाई पत्याइदिनु भयो नि त उहाँहरूले, त्यही भएर हो। अब यतिकै चाहिँ खासमा त्यो इन्सिडेन्ट भयो, अनि कोही कोही चाहिँ अब जसले मन पराउनुहुन्न त्यस्तो कस्तो नराम्रो रोल गरेको साला रेपिस्ट यस्तो यस्तो भनेर गएको नि सुनेँ मैले होइन।
हजुर,
अब तर अब त्यो चाहिँ अब कसरी लिने, त्यसरी पनि सुनेँ।
त्यो, उसको एचिभमेन्ट हो, एचिभमेन्ट हो नि त उसको,
तर धेरै जसोले त माया नै गर्नुभएको छ नि त, किनकि पत्याइदिनु भएको छ, राम्रो काम गऱ्यौ, राम्रो एक्टिङ गऱ्यौ भनेर बुझिदिनु भएको छ, त्यो खुसी छु।
ए के अघि सोध्नु लाग्थ्यो फेरि?
फिल्मको सँगसँगै अहिले अब फिल्मको कथा सँगसँगै एक्सनको लागि पनि एकदमै धेरै तारिफ पाएको भनेको आउटलले एक्सनको लागि पनि हो होइन। सुशीलजी, अब त्यो मेहनत त तपाईँले गरिसक्नु भएको थियो, अहिले अब एक्सनको लागि तपाईँलाई एक्सन स्टारहरू या फिर अहिले अब समीरसँगदेखि लिएर सबैसँग ऊ जस्तै हिरो भनेर दाजिराख्नु भएको छ होइन, त्यो चाहिँ तपाईँलाई के लाग्छ, त्यो कुरामा चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ?
होइन। त्यो अब अडियन्सहरूले माया गरिदिनु भएको त्यो भनेको मलाई त्यो एज अ कम्प्लिमेन्टै लिन्छु म। तर सबैको आफ्नो तरिका छ भनौँ न। मेरो एक्सन डिफ्रेन्ट छ भने हाम्रो समीरजीको डिफ्रेन्ट छ, भोलि नयाँ आउला उसको डिफ्रेन्ट हुन्छ। अब सिचुएसन टाइम अनुसार हामीले गर्ने हो एक्सन। त्यसैले मैले चाहिँ त्यो दर्शकहरूको सबै दाज्नु भएको छ, त्यो सबैलाई कम्प्लिमेन्ट एज अ माया गरिदिनु भएको हो। जति समीरजीलाई माया गरिदिनु भएको छ दर्शकहरूले एकदमै माया गरिदिनु भएको छ नि त, त्यही अनुसार मलाई पनि एकदमै माया गरिदिनु भएको छ। यसलाई चाहिँ मैले एज अ कम्प्लिमेन्टको हिसाबले लिइरहेको छु सबै।
पहिलाको टाइममा नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरूको चाहिँ एक हिसाबले चाहिँ कम्पिटिसन जस्तो पनि भइरहेको थियो नि त होइन। निखिल उप्रेती दाई हुनुहुन्थ्यो, विराज भट्टे सर नै हुनुहुन्थ्यो, र त्यसै गरी अब शिव श्रेष्ठ सर हुनुहुन्थ्यो, उहाँहरू सबैजना हुनुहुन्छ नि होइन। उहाँहरू सबैजनाले यसरी काम गरिरहेको बेलामा चाहिँ अब एक्सनकै दौर पनि चलिरहेको थियो, अब अहिले फेरि एक्सनको दौर चलिरहेछ होइन। तपाईँ आफै सँगसँगै चाहिँ अब चाहिँ हुन्छ नि एक्सन एक्टर्सहरू चाहिँ को को आउँदैछन् तपाईँले आफैले मनन गर्नुभएको र यसरी चाहिँ एक्सनले चाहिँ अब कलाकारहरू चाहिँ एक्सनलाई चाहिँ यसरी धान्नुहुन्छ भन्ने खालको कलाकार चाहिँ को को देखिरहनु भएको छ तपाईँको नजरमा?
होइन, धेरैजना हुनुहुन्छ। मलाई त अलमोस्ट जो जसले गर्नुभएको सबैको राम्रै लाग्छ, कतिले चान्स पाउनु भएको छैन जस्तो लाग्छ एक्सनमा। जस्तो अब हाम्रो समीरजीको पनि राम्रो छ, अब अरूहरू को को हुनुहुन्छ सबैको जो जसले ट्राई गर्नुभएको छ सबैको राम्रो छ जस्तो लाग्छ। तर अनि एउटा मलाई सानो कुरा भन्न मन लाग्यो, हामी जस्तो कम्पिटिसन भन्छौँ नि एकअर्कामा, हामी इन्डस्ट्रीमा रहेर हामी किन अरूसँग, हामी आफै आफै किन जुझ्ने भने हामी आफै आफै जुझ्छौँ अनि भोलि गएर कुनै बाहिरको फिल्म आउँछ अनि हामीमा नेपाली फिल्ममा हाबी हुन्छ। बरु हामी सबै मिलेर एउटा ठुलो प्रोजेक्ट गरौँ, राम्रो गरौँ, हाम्रो फिल्म बरु बाहिर लिएर जाउँ न सबै मिलेर भन्ने हो। हाम्रो आउटलको एउटा सोच पनि, एउटा सपना पनि त्यही थियो कि हामी बाहिरको बलिउड किन भन्छौँ, हामी हलिउड किन भन्छौँ, हामी हाम्रो नेपाली फिल्म बनाउँ न जुन त्यो लेभलको हुन्छ त्योभन्दा नि अझ उच्च स्तरको हुन्छ। हेर्ने हो भने हामी कम बजेटमा नि कुन लेभलको फिल्म बनाइरहेको हुन्छौँ नि त होइन। त्यसैले हाम्रो सपना त्यही थियो, एउटा आउटल दफा 219लाई एउटा नेक्स्ट लेभल, एउटा नेपाली फिल्म बाहिरबाट हेर्दा पनि, बाहिरको अडियन्सहरूले हेर्दा पनि नेपाली फिल्म पनि यस्तो हुन्छ भन्ने एउटा सपना थियो, त्यो आज पुरा भएको छ। त्यसैले सबैजना हुनुहुन्छ, कतिले अब अहिले हिजोको दिनमा भनौँ न समीर एकदमै एक्सनमा चम्किनु भएको छ उहाँ, अब भोलि अर्को आउला, आज पर्सि अर्को।
आज अहिले तपाईँ हुनुहुन्छ।
होइन, म भन्दा नि मलाई दर्शकहरूले जस्तो मन पराइदिनु भएको छ एक्सनमा होइन, मन पराइदिनु भएको छ। अनि भोलि अब यो पर्मानेन्ट हुँदैन नि त कहिले पनि, भोलि म जाउँला, भोलि अर्को आउँछ, भोलि ऊ जाला, भोलि अर्को आउँछ। त्यसैले सबैलाई वेलकमिङ चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब जस्तै यसमै मलाई सोध्नु मन लाग्यो, अब आउटलले अहिले हुन्छ नि एउटा बेन्चमार्क सेट गरिसकेको छ नि त दर्शक माझ पनि होइन। अब छिटै नै पिताम्बर पनि आउँदैछ जुन चाहिँ एक्सनले भरिपूर्ण छ होइन। के छ त त्यसले गर्दा चाहिँ हुन्छ नि त्यो चाहिँ योभन्दा राम्रो थियो भनेर कम्पेरिजन त आउला नि त पछिको दिनमा होइन। त्यो हेर्नुलाई चाहिँ तपाईँ आफै चाहिँ आतुर हुनुहुन्छ कि हुनुहुन्न त त्यो?
अवश्य पनि, अवश्य नै। मैले टिजर पनि हेरेको हो युट्युबमा आएपछि, मलाई एकदमै मन परेको हो, तर प्याटर्न फरक हो जस्तो लाग्छ मलाई। जस्तो पिताम्बरको टिजर हेर्दा त्यो एक्सन प्याटर्न फरक हो, त्यसको आफ्नो अडियन्स छ, हाम्रो एक्सन प्याटर्न फरक हो, हाम्रो अर्कै अडियन्स भयो। त्यसैले अवश्य नै म एकदमै आतुर छु त्यो फिल्म पछि मैले हेरेँ भने मैले पनि धेरै कुराहरू नयाँ कुरा सिक्न पाउँछु त्यो फिल्मबाट। त्यसैले वेटिङमै छु त्यो फिल्म हेर्नलाई।
ओके, यहाँ सबैको डिमान्ड छ कि अब हिरो र भिलेनलाई आँखा जुदाई गरेर एउटा एउटा डायलग बोल्नु पर्यो, कतिको सक्नुहुन्छ भनेर होइन, I contact गरेर अरे। ल तपाईँहरू चस्मा खोलेर I contact गरेर ल हात छोडिदिनु अब तपाईँहरू एकछिनको लागि भिलेन र हिरो आउनुहुन्छ।
ए ल सुने आऊ त,
जुन घरको नुन खाइस् त्यही थालमा थुक्छस्।
नुन चर्को भयो, मलाई मन परेन। Thank you,
Thank you,
Okay, thank you so much र Good luck.
thank you so much.
यसो माया पाइरहनु भएको छ, अझ बढी माया र सफलता मिलोस् सम्पूर्ण टिमलाई।
हस्, thank you so much, thank you so much,
thank you.
Thank
thank you सबैलाई, thank you.
राम्रो लाग्यो।
के मन पर्यो?
फिल्म नै मन पर्यो ओभरअल, सब दामी लाग्यो, हरेक पार्ट।
कहानी पनि एकदम राम्रो, स्टोरी पनि एकदम राम्रो, एक्सन त झन्
आएको।
बब्बा। होस्टेल रिटर्न पछि उहाँको सेकेन्ड फिल्म हेरेको दामी, एकदम राम्रो।
ऊ एकदमै धेरै फिल्म हेर्ने मान्छे हो, उसले लिएको रिभ्यू एकदमै सिरियस हो।
एकदम हेरेर धेरै फिल्म हेर्ने मान्छे हो।
हो, तपाईँहरूलाई आउटल चाहिँ किन के कारणले हेर्न मन लागेको थियो?
स्टोरी चाहिँ एकदम राम्रो लाग्यो।
लाइक जुन हिरोनी छ नि उहाँले गर्दा उहाँ लास्टै मन पर्छ।
अब ट्रेलर हेर्दा पनि राम्रै लागेको थियो,
हिरो पनि
एक्सन पनि राम्रो थियो,
हिरो पनि फेभरेट नै हो अनि हिरोनी पनि मन पऱ्यो त्यो हामीलाई।
हिरो पनि राम्रै हुनुहुन्थ्यो।
तपाईँहरूलाई हिरोनी बढी मन पर्यो कि हिरो त?
हिरोनी
हिरोनीलाई त देखेको थिएन अगाडि मैले।
के हो त उहाँ अहिले बाहिर हुनुहुन्छ, अस्ट्रेलियामा हुनुहुन्छ।
फाइट मन पर्यो। अँ थाहा छ हामीलाई।
केही छ तपाईँलाई मेसेज भन्नुपर्ने छ?
धेरै माया, धेरै राम्रो गर्नु भएको रहेछ। लाइक यति एक्सपेक्ट थिएन।
पार्ट टू अस्ट्रेलियामै हो क्या हो? पार्ट टू अस्ट्रेलियामै हो क्या हो? यताबाट
सुशीलको लागि चाहिँ केही छैन मेसेज?
होइन, एकदमै राम्रो, हामीले फोटो पनि खिचेर आइसक्यौँ।
उहाँको लागि पनि पार्ट टू पनि बेस्ट हुनु पऱ्यो, यस्तै गरी राम्रो फिल्म खेलिराख्नु पऱ्यो। अनि फ्यानको लागि यति गरिदियो त हामी ढुक्कै हो नि। नेपाली फिल्मलाई यति राम्रो भएपछि त बाहिर चिनिन त धेरै गाह्रो भएन नि त। नेपाली फिल्म भने यस्तै राम्रो हुनु पऱ्यो। भेट
कस्तो लाग्यो फर्स्ट टाइम भेट्नु भयो सुशीललाई?
फर्स्ट टाइम भेटेको, म फिल्म हेरिरहेको थिएँ, लास्टमा सकियो है, लास्टमा सकियो। यस्तो दामी फिल्ममा यस्तो गरेर ताली बजाएर उतादेखि आइदिइराख्नु भएको उहाँ, म त छक परेको छिच्चाइरह भने एकछिन। कस्तो राम्रो भएको, एकदम राम्रो।
Thank you so much हजुर।
हस्, welcome.